कचहरी नाटकद्वारा बस्ती बस्तीमा बालविवाह र महिला हिंसा न्यूनीकरणका लागि अभियान सञ्चालन भइरहेको छ। पछिल्लो समयमा बालविवाह र महिला हिंसा, मानव बेचबिखनका घटना अत्याधिक बढेपछि स्थानीय स्तरमा कचहरी नाटकले प्रभावकारी भूमिका खेलिरहेको स्थानीयहरूले बताएका छन्। महिला र बालबालिकाका लागि हुने हिंसा अन्त्यका लागि कचहरी नाटक अति भो शीर्षकको नाटक बाँकेका विभिन्न स्थानमा सञ्चालन भइरहेको छ। अक्सफाम नेपाल तथा स्याक नेपाल बाँकेको साझेदारीमा सञ्चालित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान अन्तर्गत राप्तीसोनारी गाउँपालिका, डुडुवा गाउँपालिका 18 स्थानमा कचहरी नाटक प्रदर्शन भइसकेको छ। अक्सफाम नेपाल तथा स्याक नेपाल बाँकेको साझेदारीमा सञ्चालित महिला तथा बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियानका कार्यक्रमका संयोजक रामकुमारी चौधरीले बताउनुभयो। बाँकेको डुडुवा गाउँपालिका र राप्तीसोनारी गाउँपालिकाको 7वटा ओडामा 30 पटक कचहरी नाटक देखाउने उद्देश्य रहेको कार्यक्रम संयोजक चौधरीले बताउनुभयो। हरेक ओडामा 6-6 वटाका दरले हालसम्म राप्तीसोनारी गाउँपालिकामा 12वटा र डुडुवा गाउँपालिकामा 6वटा गरी 18वटा कचहरी नाटक प्रदर्शन गरिसकेको कार्यक्रम संयोजक चौधरीले बताउनुभयो।
कचहरी नाटक देखाउने क्रममा चाहिँ यसको एकदम प्रत्यक्ष प्रभाव भइरहेको छ। किनभने अरू चिज गरेर देखाउँदाखेरि, जस्तै बोलेर अन्तर्क्रिया गरेर गर्दाखेरि चाहिँ सानो माझमा मात्रै देखाउन सकिन्छ। यो कचहरी नाटक प्रदर्शन गर्दाखेरि हामी चाहिँ माइकिङ गर्छौँ, उहाँहरूलाई चाहिँ हामी यस्तो किसिमको नाटक प्रदर्शन गर्दैछौँ भनेर चाहिँ प्रचार प्रसार गरिसकेपछि उहाँहरू चाहिँ सबैजना आउनुहुन्छ, बच्चादेखि बुढासम्म सबै के अरे एक ठाउँमा चाहिँ जुट्नुहुन्छ। अनि पछि हामी प्रदर्शन गरिसकेपछि जुन कचहरी नाटकले दिन खोजेको सन्देश छ, प्रत्यक्ष रूपमा उहाँहरूले चाहिँ जुवा तास खेलेर एउटा पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई कुटेर हिंसा गरेर आफ्नो घर परिवारलाई दिने पैसा चाहिँ उसले चाहिँ तास जुवा खेलेर चाहिँ उडाइराखेको, अनि पछि खर्च भएर अनि पछि आफ्नो घरमा बुढीसँग गहना समेत माग्ने र उहाँले चाहिँ आफ्नो बच्चालाई कुटेको देखेर चाहिँ हाम्रो यो वडा वडामा जुन सहभागी भएका सबै सहभागीहरूले यस्तो किसिमको हिंसा चाहिँ हाम्रो गाउँघरमा भइरहेको छ। यस्तो किसिमको हिंसा भएपछि हामी चाहिँ चुप्प लागेर बस्नु हुँदैन। यहीँ जुन वडा जुन पहिला कचहरी बस्थे, पञ्च प्रधानहरूले सानातिना झगडाहरू घरमै समाधान गर्नुहुन्थ्यो आफ्नो गाउँठाउँमै। त्यस्तो किसिमको हामी पनि यस्ता किसिमका कार्यक्रम भएपछि हामीहरू आफै समाधान गर्छौँ। अनि यस्तो किसिमको जुन कार्यक्रम गरिराखेका छौँ, हाम्रो जुन नयाँ संरचना भइसकेपछि वडा अध्यक्ष सदस्यहरू पनि समावेश हुनुभएको छ र यो क्रियाकलाप एकदमै राम्रो छ, प्रभावकारी छ। हामीहरूले चाहिँ सबैजना बालविवाह भनेको के हो र महिला हिंसा भनेको के हो, हामी चाहिँ यो कसरी रोक्नुपर्छ, यदि गाउँठाउँमै रोक्न सके कहाँसम्म लैजान सकिन्छ भनेर चाहिँ यसले जनचेतना दिइरहेको छ।
महिला र बालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम अन्तर्गत कचहरी नाटकबाट महिला कसरी हिंसामा पर्छन्, सानो उमेरमा बालविवाह किन गरिन्छ, बालविवाह र महिला हिंसा विरुद्ध कसरी सचेत गराउन सकिने उद्देश्यका साथ कचहरी नाटकले ठूलो योगदान गरिरहेको स्थानीयवासीको भनाइ छ। नाटकले स्थानीय निकायमा प्रभावकारी भूमिका खेलेको हुनाले बालविवाह र महिला हिंसा भनेको के हो, यसले कतिको प्रभाव पार्छ भन्ने विषयमा जानकार भइसकेको हुनाले स्थानीय समुदायमा भएको वाद विवादलाई समझदारीको हिसाबले मिलाउन सफल भएको उनीहरूको भनाइ छ। विगत 3 वर्षदेखि कचहरी नाटक प्रदर्शन गर्दै आएको हुनाले यसले स्थानीय निकायमा सकारात्मक प्रभाव पारेको कचहरी नाटकका सूत्रधार कृष्ण गिरीले बताउनुभयो। नाटकले गर्दा विद्यालयबाटै बालविवाह गर्ने प्रवृत्ति कम हुँदै गएको नाटकका सूत्रधार गिरीले बताउनुभयो।
नाटक हामीले प्रदर्शन गर्न विगत 3 वर्षदेखि प्रदर्शन गरिरहेका छौँ बाँके जिल्लाका विभिन्न स्थानमा। यसले सकारात्मक सन्देश छोडेको छ। धेरै मान्छेहरू कलाकारहरूलाई देख्दाखेरि उनीहरूले तास खेलिरहेको, महिलाहरू कुटिरहेको त्यस्तो कुराहरू हामीले गरिरहेको चाहिँ ठ्याक्कै त्यस्तै कपी गरेर देखाइदिन्छ भन्छ र धेरै ठाउँमा त्यस्तो देखिएको छ। र अर्को यो स्कुलमा हुने विवाह, स्कुलबाटै भागेर विवाह गर्ने चलन कम गर्ने र स्कुलमा जुन अनुशासनहीन भएर बसिरहेको विद्यार्थीहरूको बारेमा पनि त्यस्तो देखाउँछ भन्ने हो। र विशेष गरी हामीले कचहरीले गर्न खोजेको के हो भन्दा यसले जुन समस्या हुन्छ समस्यामाथि समुदायकै पहिलो चरणको समुदायले नै के गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ कचहरीले।
त्यसमा समुदायकै मान्छेहरूले पहिलोपटक पहल गर्नुपर्छ। त्यो घटना देख्न बित्तिकै घटना अगाडि बढ्न दिनु हुँदैन। घटनालाई त्यहीँ रोकथाम गरेर त्यो घटनालाई अगाडि जान नदिएर बरु सम्बन्धित निकायमा पठाउने कोसिस गर्नको लागि यसले पहल गरिरहेको छ र धेरै ठाउँमा हाम्रो कलाकार भाइ बहिनीहरूले त्यस्तो खालको प्रतिक्रिया पनि पाउनु भएको छ। नाटक सकिने बित्तिकै अभिभावकहरू त्यहाँ दर्शकहरूसँग सोध्ने गर्नुहुन्छ, के कस्तो लाग्यो भन्दा उहाँहरूले अब यो घटनाले पक्कै पनि यो सबै गाउँ गाउँमा देखाइदिनुहोस्, स्कुलहरूमा स्कुलकोमा देखाइदिनुहोस् अझ। र एक ठाउँले स्कुलमा देखाउँदा सरहरूले साह्रै पोजिटिभ कुराहरू गर्नुभएको छ। यसमा अझ बाहिर स्कुलको घन्टी छोडेर घन्टी हापेर बाहिर बसेको घटनालाई पनि समेटिदिनुहोस्, एकदम राम्रो छ, विद्यार्थीहरूमा त्रास भएको छ, यस कारणले गर्दा राम्रो छ भन्ने कुरा गरिरहनु भएको छ। अहिले
कचहरी नाटकले गर्ने मुख्य विषय आउने समस्यालाई समुदायले पहिलो चरणमै समस्याको समाधान गरिनुपर्ने पाठ सिकाउने गरेको सूत्रधार गिरीले भन्नुभयो। नाटक स्थानीय सवालहरू समेटेको हुनाले महिला हिंसा तथा बाल विवाह न्यूनीकरणमा उल्लेखनीय भूमिका खेल्न सक्ने कुरामा आफू विश्वस्त रहेको राप्तीसोनारी वडा नम्बर 5 की समाजसेवी मिठू देवी बस्नेतले बताउनुभयो। महिला हिंसा तथा बाल विवाह न्यूनीकरणका लागि सक्रियतापूर्वक लाग्ने प्रतिबद्धता उहाँले गर्नुभयो। कचहरी नाटक स्थानीय कलाकार तथा स्थानीय स्तरमा रहेको सवालमा आधारित भएर तयार पारी प्रदर्शन गरिएको हुनाले सबैले मन पराएको सल्लाह सुझाव पनि राम्रो आएको कलाकार हेमा पाण्डेले बताउनुभयो।
भूमिका मेरो आमाको छ। यसमा जुनसुकै भूमिका पनि खेल्न पर्ने हुन्छ। त्यसमा कति बेला साउनी भट्टी साउनी र आमाको भूमिका खेलेँ।
कतिको अप्ठ्यारो लागिरहेको थियो पहिले र अहिलेमा कस्तो छ?
पहिले त लाज लाग्ने, गर्दा पनि हाँसो लागे जस्तो हुने, झगडा गर्दा पनि भित्रभित्र हाँसे जस्तो हुने, बाहिर बाहिर झगडाको सिकाउनुहुन्छ र अनि गर्छु जस्तो लाग्ने। अनि त्यहाँ सरहरूले दिएको तालिम लिइसकेपछि डर कसरी हटाउनु पर्दो रहेछ भन्ने उहाँहरूले आफूलाई पहिला आफूबाट परिवर्तन लिनुपर्छ, आफ्नो घरमा कस्तो छ, आफू कस्तोमा अवस्थामा छु, आफूमाथि हिंसा छ कि छैन भन्ने सबै कुराहरूको जानकारी गराउन खोज्नुभयो उहाँहरूले।
पहिले पहिले नाटकमा भाग लिन डराउने र बोल्न नसक्ने जस्तो महसुस भएको थियो, अचेल सहजै प्रदर्शन गर्न सक्ने भएको कलाकार पाण्डेले बताउनुभयो। नाटकले स्थानीय सरोकारवालाहरू लगायत दर्शकहरूको उपस्थिति उल्लेखनीय रहनुका साथै महिला हिंसा तथा बाल विवाह घटनाहरूमा कमी आएको स्थानीय अगुवाहरूको भनाइ छ।
Good afternoon. थाहा छ बाल विवाह भनेको के हो? हामीले हिजो के को बारेमा पढेका थियौँ? बाल विवाह। नाइन भन त बाल विवाह भनेको के हो?
बाल विवाह भनेको सर 20 वर्ष नपुगी गरिने विवाह हो सर।
मन त म पनि पढाउँछु तर भन्न पो नसक्या हो।
त्यसो तिमीलाई एउटा कुरा भन्छु।
साँच्चै किनिदिन्छौ?
गए पो किनिदिने।
ए त्यसमै जाम न त।
साइकल चाबी ल्याउ नि त।
लौ।
ल हिँड जाम।
ल ल
ओइ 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 एकछिन, कहाँ जाता है ये? काहे खातिर जाता है?
यहाँ से भागे जाते हैं दोनों मिला और कान दिया।
यहाँ से भागे जाता है। कौन काम करियो? कामो न मिले बताओ था।
काम न मिले। सबले बिहे गरेछन्, बिहे गरेर पालेछन्, स्वास्नी म पनि पालिहाल्छु।
वो बताओ था अम्मा के सब कोई किए हैं तो हम ले जाइबे तो पाल लेवे का।
यति धेरैले पालेछन्।
मारे लियो, पीटे लियो, और छोड़ ले हैं तो भगा दे।
हाँ, सुनो अम्मा बतावा था इतने बढ़िया बिटिया।
नाटक प्रदर्शन गरिएका गाउँ टोलका स्थानीयले खुसीका साथ नाटक हेर्ने र रमाउने गरेको कार्यक्रम संयोजक चौधरीले भन्नुभयो।
साबिकको 5वटा गाविसमा र अहिले नयाँ संरचनामा परिवर्तन भइसकेपछि डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाको 7वटा वडामा चाहिँ 30वटा कचहरी नाटक देखाउने योजना बनाएका छौँ। यो वर्ष हामी चाहिँ यो प्रत्येक वडामा चाहिँ 6वटाको दरले देखाउँदै आइरहेका छौँ। अहिलेसम्म हामी राप्ती सोनारी गाउँपालिकामा चाहिँ 12वटा र डुडुवा गाउँपालिकामा 6वटा कचहरी नाटक देखाइसकेका छौँ। खास गरी हामी चाहिँ महिला र बालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि अभियान कार्यक्रम गर्ने भएको हुनाले हामी चाहिँ यो कचहरी नाटकबाट महिला कसरी हिंसामा पर्छन् र हाम्रो भाइ बहिनीहरू चाहिँ सानैमा बालविवाह स्कुलबाट कसरी भागेर जानुहुन्छ र हाम्रो अभिभावकको जुन बुद्धिजीवी हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ त्यसरी बालविवाह गर्ने र महिला हिंसा गर्ने क्रमलाई चाहिँ रोक्नको लागि चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ जुन गाउँठाउँको अभिभावकहरू हुनुहुन्छ उहाँहरूको समस्या उहाँबाटै समाधान खोज्नुपर्छ भनेर चाहिँ यो सचेतनाको रूपमा चाहिँ हामी यो कचहरी नाटक प्रदर्शन गर्दै आइरहेका छौँ।
20 वर्ष उमेर नपुगी विवाह नगर्ने नगराउने स्थानीयले प्रतिबद्धता समेत जनाएको संयोजक चौधरीले भन्नुभयो। महिला तथा बालबालिका विरुद्ध हुने हिंसा अन्त्यका लागि कचहरी नाटकले खेलेको भूमिका सराहनीय रहेको स्थानीयको भनाइ छ।